भएछ। आरामै होइसिन्छ? भात खायो? के को तरकारी? मासु खाएको होला, कतिले माग्ला झै गरेर स्याक्को अरे। अनि ह्यान्डसम ठिटाहरूको के छ त यता? तपाईँ कसले भन्यो ह्यान्डसम? तपाईँ ठिकै हो, मैले यता सोधेको। अनि मनिष भाइको लागि एकचोटि ताली बजाइदिउँ न, एकदमै मेरो राम्रो मान्छे, राम्रो मान्छे, हाम्रो मान्छे, स्वरको धनी। यत्रो तारिफ गर्दा मेरो पनि काम छ तारिफ गर्नु नि। फुलन्देको आमा राम्री, उसको लागि ताली बजाइदिउँ भन्नु नि।
होइन ल, फुलन्देको आमा एकदम राम्रो त राम्रो होइन, तर यस्तो ठमेल छाने टाइपको चाहिँ नगरौँ होला है त। नाइटो देखाउने साइटो देखाउने चाहिँ नगरिदेऊ।
त्यस्तो हावा कुरा नगरौँ न। मेरो नाइटोले कतिजना फिदा भएको थियो। अब यो उमेर अलिकति सानो भएर मात्रै, अलिकति जवान भएको भए चाहिँ नि उही नाइटोको पछि लाग्थ्यो होला के त। उमेर आउँछ
उमेर आउँदैन, अलिक बाँकी नै छ।
यही उमेरमा, यही उमेरमा अब यस्तो नाइटो हेरेर अब त्यस्तो लजाउने मान्छे भोलिको दिनमा के होला? नाइटो के हो र? नाइटो एक प्रकारको पेटको मासु न हो, के कसो देखाउनै नमिल्ने त होइन नि, हो कि होइन? ल के त धेरै लजायो, धेरै धेरै धन्यवाद। तल गएर बस्नु।
आस्था, thank you.
प्रस्तुति सकेको हाँ? जन्मेदेखि फर्स्ट टाइम होला आज धेरै मनिष पनि हाँस्यो मसँग बसेर। तपाईँ चाहिँ खुट्टा बाउरेन, के साह्रो उभ्या उभ्या गरेको? बस्ने ठाउँ छैन? म यसो तपाईँको लागि कुर्सी बनाऊँ? के खालको मान्छे बस्ने ठाउँ छैन? पर्दैन, हुनु पर्दैन पनि क्या। बल्ल बल्ल आज किनेको लेङ्गा देखाउनु पनि पर्यो। अरू एक दुईचोटि यसो हिँड्दा पनि हुन्छ, केही फरक पर्दैन। के कसो त्यो कपाल चाहिँ किन बतारिएको? कति पैसा लाग्यो? 500? सस्तो रहेछ त, मेरो पनि बतार्नु पर्यो। तर मेरो त त्यत्तिकै गुजुल्ठी गएको छ। बुढेसकालमा गुजुल्ठी गएको काइयोले अब कोर्न पनि सकिँदैन। उता के छ अर्कै घरबारतिर? उता डेरामा बस्नेहरू आरामै। फुलिन्देको आमासँग भेट्दा कतिको खुसी लागेको छ हौ। ए बिना बन्दुकको प्रहरी सरहरू पनि। हेलो सर, के छ? वेयर is बन्दुक? बन्दुकै छैन त। ठिकै भयो, बन्दुक देख्दा म पनि डराउँथेँ। क्यामराम्यानहरू ठिक छौँ हामी? धेर नघुम्याउँ है, फुलन्देको आमाले हेर्दा हेर्दा क्यामेरा खुस्किएला फेरि। अब धेर के कुरा गर्नु, सहयोग कार्यक्रम हो, सबैले सहयोग गरिदिनु होला। अनि सबैको मनबाट उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ है त। उहाँको लागि चाँडै निको होस् भनेर एकचोटि ताली बजाइदिउँ न जम्मैले। पैसा दिनेले एकचोटि मात्रै बजाऊँ, नदिनेले दुईचोटि ताली बजाऊँ न। कसैले सबैले दिएको र मैले बजाएँ भने त लाज हुन्छ, कसैले बजाएन नि त। कान्छी के नाम हो?
मेरो सोध्नुभयो? मेरो सम्पदा लिम्बू।
सम्पत्ति?
हजुर।
Sampada Limbu, looking nice, beautiful.
Thank you फुलन्देको आमा।
Yes, okay. अब धेर के कुरा गर्नु, आज त धेरैजना अब कलाकारहरू, मेरो अग्रज दाईहरू, बेसरी बेसरी राम्रो कलाकारहरू थुप्रो छँदैछन्। म त केही पनि होइन। अब म चाहिँ एउटा डान्स देखाएर बिदा हुन पनि चाहन्छु। कस्तो लाग्छ, डान्स देखाऊँ कि नदेखाऊँ? डान्सको लागि एकचोटि जोरदार ताली बजाउनु त। कसले बजाउने? तपाईँ बजाउने? के तैँले बजाउँछ र हेर्छु म।
भयो म्युजिकलाई टेक्निसियन मित्रहरू तपाईँ फोन आएर
अघि कसले फोन गरेको? त्यो नाम आएन कि अङ्क पढ्न आउँदैन? मेसेन्जरमा हो। अलिकति यो गीत पनि अलिकति मोबाइल कम खालको मजा आएन होला। अर्को डान्स गर्नु मन लाग्यो हौ। अलिकति यो गीत खोइ कान्छा गीत मैले त सुनिनँ, तपाईँहरूले के सुन्नुभयो होला र?
के भन्छ फुलन्देको आमा मलाई घरिको घरि?
न्यु नखोज्नु है, आज यो कार्यक्रममा फेरि एकजनाको मरण भयो भनेर फेरि समाचार आउला।
ला ला
What is this?
ल ल खोज्दिनँ खोज्दिनँ।
अर्को डान्सको लागि ताली। ए छ
जोरदार ताली म आग्रह गर्दछु है।
के साह्रो दुब्लाउनु भएको? अब सुरुवाल लगाएको भए पो यसो तान्नु पनि हुन्छ, पटुका अप्ठ्यारो हुँदो रहेछ।
उहाँको लागि।
के गर्नु, हल्लिँदा हल्लिँदै सक्यो मेरो कम्मर। अब म छुट्टिन्छु कान्छी। अब योभन्दा धेर नाचे भनेको त नाचे भने मेरो पिलो होइन के पो पल्टिने धेर काम गर्दा हनबेर्ने के भन्छ फलानु। त्यसो भन्ने मान्छेको त ढिस्कन पनि फर्किन्छ। कस्तो मान्छे रहेछ, गानो कि के भन्छ नि हो, कस्तो मभन्दा नजान्ने मान्छेहरू। ऊ बाबाले अघि बुझिसक्नुभयो, बिचरा दाँत नभए पनि स्माइल त काफी। बाप रे बाप। नमस्कार बुवा, how are you? रुमाल कसले दिएको? ल कति माथि बसेर तलकोलाई जिस्काउनु म जान्छु ल कान्छी। ल सबैलाई धेरै धेरै धन्यवाद। रमाइलो गर्नु, रमाइलो भयो कि भएन फुलन्देको आमा आउँदा साँच्ची? ताली बजाउनु नि एकचोटि। अब अर्कोचोटि कहिले भेट्ने? भोलि? तपाईँ त अहिले भरे राति भेट्नु पनि भन्ने बेर छैन। नक्कले मान्छे भएर मात्रै अरू के के भए त खसी पार्नु पनि हुन्थ्यो नि कान्छीलाई।
जाने फुलन्देको आमा एकछिन यहाँ अगाडि त बस्नु है, तपाईँलाई खदा चाहिँ लगाइदिने है, सम्मान त गर्नु पर्यो नि। हुन्छ, अरू चाहिँ नलगाइदिने, उहाँलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्ष सुलोचना गुरुङ रोका मगरज्यू अगाडि आएर उहाँलाई खदा लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। धेरै हँसाउनु भयो है, के हँसाउनु भएन? हँसाउनु भयो। फेरि पनि यो स्टेजबाट उहाँलाई बिदा दिनै मन। फुलन्देको आमा अर्थात् उमेश राईज्यूलाई कार्यक्रमको रौनक बढाइदिनु भएको छ। एकैछिन भए पनि हामी सबैको दुःख पनि अगाडि बढाउन चाहन्छु। र भर्खरै एउटा सहयोग फेरि पनि आइसकेको रहेछ। इथाङ लिम्बू तरेवा सेकुवा कर्नर विशाल चोक रु 5000 उहाँले दिनुभएको छ। उहाँको लागि जोरदार ताली यहाँहरूबाट अपेक्षा गर्दछु। त्यस्तै गरी कृष्ण लिम्बू हुनुहुन्छ, हाल उहाँ इजरायलमा बसोबास गर्नुहुन्छ, स्वदेशमा हुनुहुन्छ, फेरि पनि स्वदेशमा रहेको आफ्नो नेपालीपनको मायाले उहाँलाई तानिसकेको छ। उहाँले पनि रु 5000 दिनुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी अम्बिका पुलामी मगर भुजेल हुनुहुन्छ, उहाँ झापा गरामुली बसोबास गर्नुहुन्छ। उहाँले पनि रु 11,332 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सुम्निमा ताबुखिम भर्खरै नयाँ रेस्टुरेन्ट यहाँ स्ट्यान्ड, यो ट्याक्सी स्ट्यान्ड नजिकै सञ्चालनमा आइरहेको छ। धेरै राम्रो सर्भिस दिनुभएको छ।